जब मैले पहिलो चलचित्रमा जो महानायक राजेश हमालजीलाई नचाउँदाखेरि मलाई एकदमै खुसी लागेको थियो, रमाइलो लागेको थियो। त्यसपछि उहाँसँग त धेरै काम गरेँ र पनि पहिलो, किनभने एउटा महानायकको दर्जा दिएर उहाँलाई जुन राजेश हमाललाई नचाउन पाउँदाखेरि मलाई एकदमै रमाइलो लागेको थियो। सगरमाथाको टुप्पोमा गएर नेपाली चलचित्रको झन्डा सँगसँगै मेरो जुन चलचित्र अब मैले बनाउने क्रम पनि गरिरहेको छु, त्यो चलचित्र कुनै त्यो दिन आओस्, त्यो चलचित्र चाहिँ त्यहाँ गएर मैले चाहिँ त्यहाँको हार्ड डिस्क, अब अहिले पहिला पहिला चाहिँ एनालग सिस्टमबाट क्यान भन्थ्यो, नेगेटिभ हुन्थ्यो, त्यो चाहिँ हार्ड डिस्क लगेर चाहिँ त्यहाँनिर गएर चाहिँ एउटा उद्घाटन स्वरूप चाहिँ गरौँ भन्ने मेरो सोच छ। नेपालका महानायक लगायत सुपरस्टार विराज भट्ट, निखिल उप्रेती, त्यसपछि आएर सङ्घ संस्थाका अध्यक्षज्यूहरू, जस्तै अहिले हाम्रो चलचित्र विकास बोर्डको अध्यक्ष दयराम दाहालज्यू, त्यस्तै निर्माण सङ्घको अध्यक्ष, पूर्व चाहिँ चलचित्र विकास बोर्डको अध्यक्ष हाम्रा राजकुमार राई, निर शाह दाईहरू जस्तो दिग्गज व्यक्तिहरू, सुनिल थापा दाईहरू दिग्गज व्यक्तिहरू पनि यहाँ चाहिँ इन्भल्भ भएर माया साटासाट आफ्नो प्रस्तुतिहरू पनि देखाउने। हाम्रो चलचित्र कर्मीलाई कसले लिने जिम्मेवारी? जो प्राविधिक, जो चाहिँ स्पोर्ट बायहरू छ, जो चाहिँ लाइटम्यानहरू छ, जो चाहिँ नृत्य कलाकारहरू छ, जो चाहिँ सह नृत्य निर्देशकहरू छ, सह नृत्य निर्देशकहरू छ, उनीहरूले गर्ने सधैँ त कसरी खाने? किनभने चल्नेमान छैन कि चाहिँ एउटा राज्यले कुनै प्याकेज ल्याउनु पर्यो अनि मात्र हाम्रो चाहिँ चलचित्र कर्मीहरू चाहिँ बाँच्न सकिन्छ।
Pathibhara Channel.
दर्शकवृन्द नमस्कार, तपाईहरूलाई पाथिभरा च्यानलमा स्वागत छ। तपाईहरूको साथमा छु म सागर सुब्बा। हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ, आज हाम्रो साथमा हुनुहुन्छ चलचित्रकर्मी तथा वरिष्ठ नृत्य निर्देशक दिनेश पाख्रिन। दिनेशजी, तपाईँलाई पाथिभरा च्यानलमा स्वागत छ।
धन्यवाद, नमस्कार।
दिनेशजी, के गर्दै हुनुहुन्छ आजभोलि? अहिले त कोरोनाको कहर सबैले गाह्रो परिरहेको छ होइन? तपाईँ एउटा चलचित्रकर्मी हुनुहुन्छ, नृत्य निर्देशक हुनुहुन्छ। यो कोरोना कहरको, यो कोरोना महामारीको अवस्थामा चलचित्रकर्मी कलाकारहरूको अवस्था चाहिँ तपाईँले कस्तो देख्नुभएको छ?
अब तपाईँले एकदमै सही प्रश्न उठाउनुभयो। अहिलेको अवस्थामा चलचित्रकर्मीहरूको एकदमै चलचित्र क्षेत्र मात्रै नभएर सम्पूर्ण क्षेत्रका विश्वभरि नै कोभिड-19 कोरोनाले गर्दा एकदमै नाजुक अवस्था छ। त्यस्तै हाम्रो नेपालमा झन् चलचित्र क्षेत्रको त तपाईँलाई पनि थाहा छँदैछ, तपाईँ आफै चलचित्रकर्मी पनि हुनुहुन्छ। त्यस्तै गरी हाम्रा जुन चलचित्रकर्मीहरूमध्येमा पनि प्राविधिक पक्षका चलचित्रकर्मीहरू चाहिँ एकदमै अहिले नाजुक अवस्थामा छ। अनि उहाँहरूको जुन अहिलेको जुन कहरमा काम पनि रोकेको अवस्था, दुई छाक खानालाई पनि धौधो परेको अवस्था भन्ने हो भने अहिले केही पनि कामै छैन। राहतहरूले पनि उहाँहरूलाई धान्ने अवस्था छैन, राहत दिने हातहरूले पनि थाकिसकेको अवस्था। त्यसकारण चलचित्रकर्मीहरू अहिलेको जुन परिवेशमा कतिपय क्वारेन्टाइनमा छन्, आफ्नै घरमा क्वारेन्टाइनमा बसिरहेको छ, कतिपय हस्पिटलमा गएर क्वारेन्टाइनमा बसेको छन्, कतिपय चाहिँ चलचित्रकर्मीहरू चाहिँ क्रिटिकल अवस्थामा छ हस्पिटलमै, र एक दुईजना चलचित्रकर्मीहरू त हाम्रो यो क्षेत्रबाट मात्रै नभएर यो संसारबाट पनि त्यागेको अवस्था छ।
तपाईँले अहिले कोरोनाको यो कहरलाई वास्तवमा अत्यन्तै मार्मिक ढङ्गले आफ्नो कुराहरू राख्नुभयो। तपाईँले चलचित्रकर्मी कलाकारहरूको अहिलेको यो कोरोना महामारीको अवस्था एकदम दयनीय रहेको कुराहरू एकदम मार्मिक ढङ्गले राख्नुभयो। वास्तवमा मलाई मेरो मन छुयो। वास्तवमा कलाकार चलचित्रकर्मी भनेको त देशको विभिन्न अब देश नेपालको विभिन्न संस्कृति रीतिरिवाजहरूलाई विश्व सामु चाहिँ अब चलचित्रकर्मी कलाको माध्यमबाट चाहिँ अब पुर्याउने एउटा खम्बा पनि हो होइन? अनि के राज्यले चाहिँ अब अहिले के चलचित्रकर्मी प्राविधिकहरूलाई हेर्नु पर्दैन, तपाईँलाई कस्तो लाग्छ?
होइन, राज्यले हेर्नु पर्दैन भन्ने कुरामा होइन कि अब अहिले चाहिँ विश्वमै नै चलचित्र मात्रै नभएर विभिन्न क्षेत्रहरू बिजनेस भ्यूले हेर्नुहोस्, बिजनेसको विभिन्न क्षेत्रहरू, कम्पनीहरू, हरेक क्षेत्रहरू चाहिँ तपाईँको चाहिँ एकदमै दयनीय अवस्थामा छ।
होइन, तपाईँले जुन अब अहिले जुन यो हरेक कोरोनाकोले गर्दाखेरि हरेक व्यापार व्यवसायदेखि लिएर हरेक समस्या छ नै, तर जब कलाकारहरू जो अति दयनीय छ होइन, उहाँलाई चाहिँ अब बिहान र बेलुकाको छाक टार्ने गाह्रो छ होइन, सामान्य औषधि उपचार गर्नु सक्ने अवस्थामा उहाँहरू हुनुहुन्न, कतिले घर भाडा तिर्नुपर्ने अवस्थाहरू छन् होइन, त्यस्ता कलाकारहरूलाई चाहिँ मैले इङ्गित गरेको क्या।
त्यस्तै गरी हजुर, एकदम हो, सही सही भन्नुभयो यहाँले। म आउँदै थिएँ त्यो पोइन्टमा। के छ भने अहिलेको जुन अवस्थामा, जुन यो समयमा, यो घडीमा, यो चाहिँ अहिले क्रिटिकल अवस्थामा, जुन यो कोभिड-19 कोरोनाको अवस्थामा जुन हाम्रो चलचित्रकर्मीहरूमा पनि एकदमै प्राविधिक पक्षमा जो काम गर्नेहरू प्राविधिकहरू छ, जो चलचित्रमा नृत्य गर्ने नृत्य कलाकारहरू छ, जो एकदम सानो पोस्टमा जुन काम गर्ने चाहिँ हाम्रो चलचित्रकर्मीहरू छ, उहाँहरू चाहिँ एकदमै एकदमै दयनीय अवस्थामा छ। किनभने घरमा अहिले उहाँहरूलाई एकदमै खानपिनको लागि पनि एकदमै गाह्रो भएको अवस्था छ। जुन राज्यले, जुन यहाँले भन्नुभयो राज्यले के गरेको छैन, राज्यले गरेको छ। किन गरेको छ भने विकास बोर्डको मातहतमा चलचित्र कलाकारलाई चाहिँ झन्डै झन्डै मेरो विचारमा 100 भन्दा बढी कलाकारहरूलाई जो नाजुकलाई 5-5 हजारको दरले दिनुभएको छ विकास बोर्डको अन्तर्गतमा। त्यस्तै गरी नृत्य कलाकारहरूलाई 5-5 हजारको दरले तपाईँ 120 जना नृत्य कलाकारलाई दिएको छ। प्राविधिकहरूमा झन्डै झन्डै 200-300 जनालाई दिएको अवस्था छ। अनि अन्य दयनीय अवस्थालाई पनि दिएको छ। किन राज्यले गरेको भन्न मिल्दैन, गरेको छैन भन्न मिल्दैन, किनभने राज्यले गरेको किन त्यति गर्नु नै राज्यले, एउटा राज्यले चाहिँ तपाईँको चाहिँ राज्यमा पनि एउटा बजेट हुनु पऱ्यो होइन, किन बजेटै जति छ उहाँले दिने हो। किनभने यो राज्यमा चाहिँ भर्ने चाहिँ होइन, पैसा एकैचोटि आएर चाहिँ ऊ गर्ने होइन। र पनि
दिले चाहिँ तपाईँ जुन बोल्दै गर्नुभए पनि अब अहिले राज्यले चाहिँ अब विभिन्न क्षेत्रका होइन जुन सर्वसाधारण जनताहरू होइन, अब उहाँहरू चाहिँ एक किसिमको समस्या छ, राज्यले हेरेन।
हजुर
राज्यले चाहिँ 5 किलो चामल, 1 पोका नुन, 1 पोका तेललेमा चाहिँ अब टार्यो भनेर चाहिँ अब आम सर्वसाधारणको एउटा गुनासो छ होइन।
एकदम एकदम
त्यो गुनासोलाई मध्यनजर गरेर चलचित्रकर्मीहरूलाई पनि राहत पाउनु भएको छैन कि, चलचित्र प्राविधिकहरूले पनि राहत पाउनु भएको छैन कि भनेर तपाईँले मैले यो प्रश्न राखेको हुँ। तर चलचित्रकर्मी प्राविधिकहरूलाई चाहिँ राज्यले हेरेको रहेछ होइन, त्यसो भने?
मैले भन्दै थिएँ, यो पोइन्टमा आउँदै थियो, किनभने एउटा 5,000ले त हुँदैन नि। किनभने एउटा कोठाबाल प्राविधिक कुनै पनि व्यक्तिहरू, यदि कुनै पनि महानुभावहरू या राम्रो चलचित्रकर्मी नै भनौँ होइन, उहाँहरू पनि एउटा कोठामा पनि हो भने कोठाको बाल मिनिमम पनि तपाईँको 5,000भन्दा माथि हुन्छ। 5,000ले त केही पनि पुग्दैन, पुग्दै पुग्दैन। अनि विभिन्न सङ्घ संस्थाहरूले पनि उहाँहरूलाई चामल दाल दिएको अवस्था, राहत दिएको अवस्था, विभिन्न चाहिँ देशमा बस्ने हाम्रा चाहिँ चलचित्रकर्मी महानुभावहरू र अन्य हाम्रो नेपाली जनताहरू, नेपाली जो माया माया गर्ने हाम्रो शुभचिन्तकहरू, उहाँहरूले पनि चाहिँ सहयोग गरेको छ। तर त्यसले दुई दिन खाएर त पुग्दैन नि। हो, अहिले करिब करिब झन्डै झन्डै 9 महिनाको ऊ छ, 9 महिनासम्म चाहिँ तपाईँको चाहिँ यो अझै चाहिँ तपाईँको कामहरू भएको अवस्था छैन। तर उहाँहरूले चाहिँ सधैँ खानु पर्यो, सधैँ जिउनु पर्यो, कि चाहिँ उहाँहरूको काम खोल्नु पर्यो, या काम पनि खोलिएको अवस्था छैन, चलचित्र हलहरू चलेको अवस्था छैन। जब चलचित्र हल चल्दैन भने तब कुनै पनि काम चल्ने मान हुँदैन। हो, अलिक सानोतिनो यसो सानो चलचित्रहरू या सानो म्युजिक भिडियोहरू भइरहेको अवस्था हो, तर त्यसले त काम पुग्दैन नि। यहाँ त लाखौँजना मान्छेहरू तपाईँको चाहिँ यहाँ त लाखौँजना मान्छेहरू बाँचेको छ चलचित्र क्षेत्रबाट।
हजुर, जस्तो तपाईँले अब कुरा राख्नुभयो यो कोरोना कहरको विषयमा कुरा गर्दाखेरि वास्तवमा धेरै लामो भएर जान्छ होइन, यसलाई हामी संक्षेपमा टुङ्ग्यौँ पनि।
एकदम। तर राज्यले, मैले भन्न खोजेको, राज्यले 5,000 दिएर मात्र हुन्न र कसैले एक बोरा चामल दिएर मात्र पनि हुन्न। तपाईँको 2 दिन छाक टर्यो, 2 दिनलाई उसलाई पुग्यो, त्यसपछि चाहिँ गर्ने के उहाँहरूले खाने के? त्यो कुरा राज्यले हेर्नुपर्छ। त्यो कुरा चाहिँ राज्यले कसरी हेर्ने र कसरी लाने भन्ने कुरा राज्यको कुरा हो। तर यतिले चाहिँ पुग्दैन, किनभने भोलि गएर चाहिँ त्यो जुन व्यक्तिहरू हुनुहुन्छ, भोलि त्यो व्यक्तिहरू चाहिँ फ्रस्ट्रेसन हुन्छ, चलचित्र क्षेत्रबाट पलायन हुन्छ र चलचित्र क्षेत्रबाट पलायन भोलि गएर चाहिँ उनीहरूले आत्महत्या पनि गर्ने अवस्था आउँछ। त्यति बेला कसको जिम्मेवारी, कसले लिने जिम्मेवारी? त्यो हाम्रो चलचित्रकर्मीलाई कसले लिने जिम्मेवारी? जो प्राविधिक, जो चाहिँ स्पोर्ट बायहरू छ, जो चाहिँ लाइटम्यानहरू छ, जो चाहिँ नृत्य कलाकारहरू छ, जो चाहिँ सहर नृत्य निर्देशकहरू छ, सहर नृत्य निर्देशकहरू छ, उनीहरूले गर्ने सधैँ त कसरी खाने? किनभने चल्ने छैन कि चाहिँ एउटा राज्यले कुनै प्याकेज ल्याउनु पर्यो, अनि मात्र हाम्रो चाहिँ चलचित्र कर्मीहरू चाहिँ बाँच्न सकिन्छ। नत्र भने यो 5000 रुपियाँ दिएर अनि 2 बोरा चामल दिएर दाल 1-1 किलो दिएर चाहिँ एउटा ऊ मात्र उसको पछि चाहिँ तपाईँको चाहिँ 4-5 जना चाहिँ परिवारहरू छन्। अनि
हामी यसलाई यसरी बुझौँ दिनेशजी होइन, अब राज्यले चाहिँ चलचित्रकर्मी, प्राविधिक लगायत अन्यलाई चाहिँ एउटा दीर्घकालीन समस्याको समाधान हुनु पर्यो होइन र?
हो, दीर्घकालीन समस्याको समाधान पऱ्यो। त्यो कसरी गर्ने, त्यो उपायहरू निकाल्नु पर्यो। पैसै ठुलो कुरो होइन, त्यो चामल दालै ठुलो कुरो होइन, तर त्यो सधैँको लागि चाहिँ चल्यामान कसरी बनाउने, सधैँको लागि कसरी उसको परिवार पाल्ने, कसरी ऊ पालिने र कसरी कोरोनाको कहरमा भोलि कोरोना लाग्यो रे, पोजिटिभ देखिरहेछ कतिपय चलचित्र कर्मीहरूलाई चाहिँ अहिले जस्तै वरिष्ठ नृत्य निर्देशक राजु शाहलाई नै लागेको अवस्था उहाँ नेगेटिभमा आयो। त्यस्तै गरेर हाम्रो चाहिँ निर्मल गैँडा उहाँलाई लागेको अवस्था छ र अन्य अस्ति भर्खर राजकुमार चाहिँ हाम्रो के अरे नगरकोटी जो चलचित्र कर्मी थियो, उहाँ चाहिँ चलचित्र निर्माता थियो, उहाँ कलाकार पनि थियो र उहाँ चाहिँ कोरोनाले चाहिँ गरेर बित्यो। भनेपछि त्यस्तो अवस्थामा चाहिँ कसले जिम्मेवारी लिने त?
ठिक छ, वास्तवमा तपाईँले एकदम सान्दर्भिक अहिलेको यो एउटा यो सान्दर्भिक र अहिलेको जुन परिवेशमा जुन तपाईँले एकदम ठिक कुरा गर्नुभयो होइन, तपाईँ जस्तै तपाईँले जुन खालको कुराहरू गर्नुभयो त्यो कुराहरूको समाधान हुनुपर्छ र राज्यले पनि हेर्नुपर्छ र सम्पूर्ण चलचित्रकर्मीहरू पनि यो अवस्थामा, प्राविधिकहरू पनि यो अवस्थामा एकजुट भएर कसरी अगाडि बढ्ने भनेर सोच्नुपर्छ होइन र?
एकदम सोच्नुपर्छ।
अनि अर्को कुरो अब तपाईँलाई म फरक प्रसङ्गमा लान्छु है। अहिले यो चलचित्रकर्मीहरू विशेष गरी अलिकति विवादमा आइरहेको मिडियामा, सामाजिक सञ्जालहरूमा सुन्न पाइन्छ, देख्न पाइन्छ, थाहा पाउन पाइन्छ होइन, यसबारेमा के भनिदिनुहोस् न संक्षेपमा।
सही भन्नुभयो, अहिले एकदमै विवादमा आइरहेको छ। यो चलचित्र कर्मीमा मात्र होइन, अन्य क्षेत्रमा पनि विवादमा आइरहेको छ र एउटा घरमा पनि श्रीमान र श्रीमती बिचमा पनि विवादमा आइरहेको छ। एउटा चाहिँ तपाईँको परिवारमा दाजुभाइ बाउ आमा बिचमा पनि विवादमा छ। किन त भन्यो भने आर्थिकको कारणले हो। जो किनभने आर्थिक जबसम्म आर्थिक चाहिँ चलेमान हुँदैन, जबसम्म त कुनै पनि क्षेत्र चलेमान हुँदैन, त्यहाँ चाहिँ विवाद आउँछ। त्यही भएर यो क्षेत्रमा पनि एकले अर्कालाई खुट्टा तान्ने, एकले अर्कालाई भन्ने, को के भन्ने, अनि कसैले चाहिँ म तँभन्दा ठुलो हो र ऊभन्दा म सानो भएँ भन्ने कुरा जुन कुराहरू आइरहेछ बजारमा, जुन महानायकको विषय लिएर आइरहेको छ, जातीय विभेदको कुराहरू विषयहरू लिएर आइरहेको छ, त्यो सब के हो त यो आर्थिक सङ्कटले गर्दा हो। जुन यो अहिलेको अवस्थामा फ्रस्ट्रेसन भइसक्यो, चलचित्र क्षेत्र मात्रै अन्य क्षेत्र पनि फ्रस्ट्रेसन, त्यसकारण चलचित्र क्षेत्रमा पनि यस्तो विवादहरू आइरहेको छ। यो एउटा फ्रस्ट्रेसन हो। किनभने अहिले के गर्ने त, न चलचित्र चलेको अवस्था, न चाहिँ कुनै पनि काम भएको अवस्था। अब एउटा के हुन्छ भने चलचित्र क्षेत्रको मान्छे भनेको डाइरेक्ट गएर चाहिँ पब्लिकसँग चाहिँ चलचित्रबाट, जस्तो टेलिभिजनबाट, जस्तो युट्युबबाट, जस्तै चाहिँ अब चलचित्र हलमा गएर त्यो डाइरेक्ट चाहिँ उहाँसँग नभइकन एउटा अप्रत्यक्ष रूपमा चाहिँ पर्दाबाट चाहिँ कनेक्सन हुने हो। अहिले त्यो कनेक्सन हुने कामै छैन। काम नभएपछि के त कसरी चाहिँ म चलचित्र क्षेत्रको मान्छे भराउँछु कि भनेर पनि एउटा फन्डाहरू पनि बनेको अवस्था छ। त्यसकारण
हामी यसलाई यसरी बुझौँ, यो अहिले कोरोना कहरको, यो कोरोना महामारीकोले गर्दाखेरि चलचित्रकर्मीहरू बिच एक किसिमको एउटा फुर्सदिलो, एउटा बेरोजगार, एउटा आर्थिक सङ्कट र हरेक कुराले गर्दाखेरि एउटा विवादको एउटा जरो पनि होइन।
एकदम विवादको ज्वरो, किन चलचित्र बनाएको छ, करोडौँको चलचित्र बनाएको छ, चलचित्र चलेको छैन, ऋण होला।
दिनेशजी, तपाईँ त एउटा स्पष्ट वक्ता हुनुहुन्छ है, तपाईँ रमाइलो मान्छे पनि हुनुहुन्छ, मनमा लागेको कुरा बोली पनि हाल्नुहुन्छ होइन। तपाईँ यसरी अब एउटा मनमा लाग्ने कुरा बोलिहाल्नु, स्पष्ट वक्ता हुनुहुन्छ, तपाईँ चाहिँ कतिको विवादमा आउनुहुन्छ बेला बखत?
अब त्यस्तो अहिलेसम्म मेरो भयङ्करै विवाद भएको अवस्था छैन, किनभने त्यस्तो मैले विवाद गर्ने हुने काम पनि गरेको छुइनँ। कसैलाई पनि नराम्रो भनेर तितो सत्य कुरा बोल्छु, म सत्य कुरा बोल्छु। अब त्यो सत्य कुरा बोल्दाखेरि तितो लाग्छ भने, या चाहिँ नराम्रो लाग्छ भने त्यो विवादको कुरा हो। तर वास्तविक कुरामा चाहिँ म अहिलेसम्म कुनै विवादमा परेको छुइनँ। प्रष्ट रूपमा चाहिँ मैले प्रष्ट वक्ता भएको कारणले गर्दा चाहिँ एउटा प्रष्ट रूपमा चाहिँ कुनै पनि कुराहरू यो है, सही कुरालाई सही भन्छु, गलतलाई गलत भन्छु। त्यस कारणले होला
भनेपछि तपाईँ अहिलेसम्म विवादमा आउनु भएको छैन है। तपाईँको जिन्दगीको रमाइलो क्षण बताइदिनुहोस् न।
मेरो अहिलेसम्म चलचित्र उद्योगमा 30 वर्षको जुन अप्ठ्यारो, अब त्यसपछि रमाइलो धेरै चाहिँ आयो। त्यो रमाइलो क्षण भन्दाखेरि मलाई चाहिँ के लाग्छ भने सबभन्दा पहिला जब मैले चलचित्रमा धेरै चलचित्र स्टारहरूलाई, कलाकारहरूलाई नचाएँ, नृत्य गर्ने मौका पाएँ, उहाँहरूलाई सिकाउने मौका पाएँ। जब मैले पहिलो चलचित्रमा जो महानायक राजेश हमालजीलाई नचाउँदाखेरि मलाई एकदमै खुसी लागेको थियो, रमाइलो लागेको थियो। त्यसपछि उहाँसँग त धेरै काम गरेँ र पनि पहिलो, किनभने एउटा महानायकको दर्जा दिएर उहाँलाई जुन राजेश हमाललाई नचाउन पाउँदाखेरि मलाई एकदमै रमाइलो लागेको थियो। र अन्य कलाकारलाई नचाउँदा पनि रमाइलो त भइहाल्छ, त्यो हाम्रो क्षेत्रै रमाइलोको क्षेत्र हो, र पनि महानायकको हिसाबले भन्नुपर्दाखेरि उहाँलाई नचाउँदाखेरि रमाइलो लाग्यो। तर उहाँलाई धेरै नचाहे पनि त्यसपछि पहिलो नाचमा चाहिँ पहिलो चलचित्रको गीतमा नचाउँदा चाहिँ एकदम रमाइलो पल भएको थियो।
दिनेशजी, तपाईँले नेपालको कुन यस्तो रमणीय ठाउँ छ जहाँ चाहिँ तपाईँ घुम्न जानुहुन्छ र त्यो ठाउँमा घुम्न जाँदाखेरि कसले लिएर जानु चाहनुहुन्छ?
एकदमै राम्रो क्वेसन यहाँले चाहिँ गर्नुभयो। वास्तवमा भन्यो भने नेपालको हरेक ठाउँहरू रमाइलो छ, हरेक ठाउँहरू चाहिँ तपाईँको स्टुडियो बनाउन लायकको छ। नेपाल त वास्तवमा भन्ने हो भने चारैतिर चाहिँ रमाइलो रमाइलो ठाउँ छ। तपाईँ जानुहोस्, 5-5 चाहिँ किलोमिटरको फरकमा हाम्रो श्वास प्रश्वासको लागि जुन हावा पानी वातावरण त्यो चेन्ज चेन्ज छ। यहाँबाट नगरकोट जानुहोस्, नगरकोटबाट तपाईँ काठमाडौँ आउनुहोस्, फरक तपाईँले क्लाइमेट पाउनुहुन्छ। त्यसै यहाँबाट ककनी जानुहोस्, फरक क्लाइमेट पाउनुहुन्छ। त्यहाँबाट तपाईँको चाहिँ पोखरा जानुहोस्, फरक क्लाइमेट पाउनु। तर पनि मेरो सोचमा चाहिँ एकदमै मेरो सोचमा एकचोटि चाहिँ सगरमाथाको टुप्पोमा गएर नेपाली चलचित्रको झन्डा सँगसँगै मेरो जुन चलचित्र अब मैले बनाउने क्रम पनि गरिरहेको छु, त्यो चलचित्र कुनै त्यो दिन आओस्, त्यो चलचित्र चाहिँ त्यहाँ गएर मैले चाहिँ त्यहाँको हार्ड डिस्क, अब अहिले पहिला पहिला चाहिँ एनालग सिस्टमबाट क्यान भन्थ्यो, नेगेटिभ हुन्थ्यो, त्यो चाहिँ हार्ड डिस्क लगेर चाहिँ त्यहाँनिर गएर चाहिँ एउटा उद्घाटन स्वरूप चाहिँ गरौँ भन्ने मेरो सोच छ। अब त्यति बेला भनेको कसलाई लानु पर्दा भने आफ्नै चाहिँ अब के भन्छ नि, अब सङ्गेनी, जीवन सङ्गेनी लिएर जाने मेरो एकदमै इच्छा छ।
वास्तवमा दिनेशजी, तपाईँले निकै महान विचार राख्नुभएको रहेछ होइन। नेपाली चलचित्र क्षेत्रको जुन झन्डालाई अब सगरमाथाको उचाइमा पुर्याउने तपाईँको एउटा उद्देश्य रहेछ, यो तपाईँको पुरा होस्। यस्तो खालको उद्देश्य कलाकारले चलचित्रकर्मीले लिनु पनि पर्छ होइन, किनभने चलचित्रकर्मी भनेको त एउटा समाज रूपान्तरको एउटा ऐना पनि हो होइन। त्यसलाई राखेर तपाईँले भयङ्कर राम्रो कुरा राख्नु भएको रहेछ। दिनेशजी, अब तपाईँ त विभिन्न सङ्घ संस्थामा व्यस्त हुनुहुन्छ होइन, अब हरेक सामाजिक सेवा पनि तपाईँ सक्रिय रहनु भएको छ। तपाईँ भर्खरै अब हालसालै एउटा कार्यक्रमको तयारीमा हुनुहुन्छ भन्ने मैले सुनेँ, जहाँ राजेश हमाल, दिलीप रायमाझी, अब जलसा लगायत दर्जनौँ कलाकार, दर्जनौँ सङ्घ संस्थालाई आबद्ध बनाएर कार्यक्रम गर्दै हुनुहुन्छ अरे भन्ने मैले जानकारी पाएको छु होइन। यसबारेमा के भनिदिनुहोस् न।
यो समग्रमा भन्ने हो भने जुन यो मैले जुन एउटा चाहिँ जमर्को गर्ने कार्यक्रम गर्ने मैले चाहिँ जुन जमर्को गरिरहेको छु, यो चाहिँ सम्पूर्ण चलचित्र कर्मीहरूकै सांस्कृतिक कर्मीकै कार्यक्रम हो। यसमा धेरैभन्दा धेरै हामी आबद्ध हुनुपर्छ, किनभने यो चाहिँ अहिलेको अवस्था भनेको चाहिँ मैले भने अघि पनि विभिन्न चाहिँ तपाईँको चाहिँ हाम्रो चलचित्र कर्मीहरू चाहिँ कतिपय कोरोना लागिरहेको अवस्था छ, चाहिँ कतिपय चाहिँ पोजिटिभ भएर नेगेटिभ पनि भएको अवस्था छ, कतिपय क्वारेन्टाइनमा बसिरहेको आफ्नै घरमा, कतिपय चाहिँ तपाईँको हस्पिटलमा पनि क्वारेन्टाइनमा बसिरहेको छ। त्यसले गर्दा देश नेपालमा मात्रै नभएर नेपाल बाहिर पनि हाम्रो अमेरिका, जापान, कोरिया, युरोपियन कन्ट्रीहरू, दुबई, कतारमा पनि हाम्रो चलचित्रकर्मीहरू चाहिँ त्यहाँ छन्, त्यहाँ सङ्घ सङ्गठनहरू पनि छन्। उहाँहरूलाई पनि कुन अवस्था त्यही भएको हुनाले उहाँहरूको अवस्था बुझ्नलाई पनि, उहाँहरूको अहिलेको अवस्था के छ प्रत्यक्ष रूपमा चाहिँ बुझ्नलाई पनि, र चाहिँ अहिले नजिकै आउँदै गएको हाम्रो चाड शुभ दीपावली, नेपाल सम्बत तथा छठ पर्वको चाहिँ उपलक्ष्यमा शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रम गर्ने जमर्को गरेको छ। यसमा चाहिँ हाम्रा भाग लिनेहरूमा जस्तै नेपालका विभिन्न जिल्लाहरूबाट चाहिँ भाग लिएका छन्, त्यस्तै बाहिर इन्डियाबाट, कलकत्ताबाट, बङ्गलादेशबाट, इन्डियाको आसामबाट, अनि त्यस्तै आएर तपाईँ इन्डियाको बम्बईबाट, नेपालको विभिन्न जिल्लाहरू अघि पनि भनिहालेँ मैले, त्यस्तै गरी तपाईँ अमेरिकाबाट चाहिँ युरोपियन कन्ट्रीहरूबाट चाहिँ सबै कलाकारले पनि आफ्नो प्रस्तुति र शुभकामना पनि गर्दैछन्। र नेपालका महानायक लगायत सुपरस्टार विराज भट्ट, निखिल उप्रेती, त्यसपछि आएर सङ्घ संस्थाका अध्यक्षज्यूहरू, जस्तै अहिले हाम्रो चलचित्र विकास बोर्डको अध्यक्ष दयाराम दाहालज्यू, त्यस्तै आएर निर्माण सङ्घका अध्यक्ष, पूर्व चाहिँ चलचित्र विकास बोर्डका अध्यक्ष हाम्रा राजकुमार राई, निर शाह दाईहरू जस्तो दिग्गज व्यक्तिहरू, सुनिल थापा दाईहरू दिग्गज व्यक्तिहरू पनि यहाँ चाहिँ इन्भल्भ भएर माया साटासाट आफ्नो प्रस्तुतिहरू पनि देखाउने र एक आपसमा शुभकामना पनि प्रस्तुत गर्ने र चाहिँ हामी अहिले कुन अवस्थामा छौँ भन्ने कुरा पनि चाहिँ एउटा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हेर्ने, एक आपसमा बुझ्ने र चाहिँ एउटा मनोबल बढाउने चाहिँ कुराहरू हुने भएको हुनाले त्यस्तै रमेश बुढाथोकी, नरेश पौडेल, विगत यता उद्धव पौडेल लगायतका सबै चलचित्र विशिष्ट व्यक्तिहरू पनि यसमा चाहिँ आबद्ध भई जुम एप्स मार्फत आफ्नै घरमा बसेर जुम एप्स मार्फत चाहिँ लाइभ रमाइलो टेलिभिजन, हाम्रा पाथिभरा 12 च्यानल लगायत विभिन्न सञ्चार माध्यमबाट लाइभ प्रोग्राम गर्दैछु। त्यसको लागि अहिले प्रमुख अतिथिको कुराहरू, यस्तै च्यानलहरूमा भेटघाटको कुराहरू र चलचित्र विशिष्ट चर्चित कलाकारहरूलाई पनि भेटघाट म अहिले व्यस्त भइरहेको छु। यो चाहिँ हाम्रो 28 गते बेलुका 6:30 बजेदेखि 8:30 बजीसम्म लाइभ प्रस्तुत हुन्छ कार्यक्रम।
यो चाहिँ कुन संस्था मार्फत कार्यक्रम गर्दै हुनुहुन्छ?
यो नेपाल सांस्कृतिक कलाकर्मी सङ्घ जो आइएलओसँग आबद्ध छ, जो श्रमसँग आबद्ध छ, ट्रेड युनियनसँग आबद्ध छ, त्यो संस्थाबाट चाहिँ हामीले यो कार्यक्रम आयोजना गर्दैछौँ। यसको अध्यक्ष हाम्रो डिबी गुरुङज्यू हुनुहुन्छ, यसको महासचिव सुवेन्द्र तिलसेना हुनुहुन्छ, म उपाध्यक्ष, यसको कार्यक्रम संयोजक छु।
दिनेशजी, तपाईँ यस कार्यक्रमको संयोजक हुनुहुन्छ होइन? महानायकदेखि अमेरिकामा रहनुभएको जलसादेखि दिलीप रायमाझी होइन, अनि लगायत तपाईँले दर्जनौँ स्टार कलाकारहरू होइन लाई चाहिँ यो कार्यक्रममा चाहिँ तपाईँले जुम मार्फत चाहिँ एउटा आबद्ध गर्दै हुनुहुन्छ होइन?
गोपाल नेपाल फेस्टिभल
यतिकै स्टार कलाकारलाई संयोजन गर्नु तपाईँलाई कति गाह्रो भयो?
एकदमै गाह्रो छ, किनभने सबै व्यस्तता छ। कतिपय कलाकारहरू देश बाहिर पनि छन्, कतिपय हाम्रा देशका चाहिँ विभिन्न जिल्लाहरूमा पनि छन्, कतिपय आफ्नै घरमा पनि छन्। उहाँहरूसँग फोन सम्पर्क गर्नलाई, उहाँहरूसँग चाहिँ वाट्सएपबाट, उहाँलाई चाहिँ भाइबरबाट, ट्विटरबाट, फेसबुकबाट मैले सम्पर्क गरेर या फोनबाटै सम्पर्क गरेर उहाँहरूसँग चाहिँ यसरी है भनेर मैले भनेको छु। उहाँहरूले कतिपय चाहिँ एकदमै बधाई पनि दिनुभएको छ, एकदम धेरै साह्रै राम्रो काम गर्नुभएको छ। कतिपयसँग सम्पर्क पनि हुनु बाँकी नै छ, त्यो पनि गर्दैछौँ। किनभने यो चाहिँ यथा चाहिँ अलिकति भाषै लाग्यो मलाई, किनभने हुन त मान्छेले जुम भन्दाखेरि एउटा सानो लाग्छ, तर जुन अहिलेको अवस्थालाई हेर्ने हो भने, अहिलेको कोरोनाको कहरलाई हेर्ने हो भने यो चाहिँ यो जस्तो उचित र उत्तम, एकदम उत्तम, किनभने एउटा दूरी पनि कायम, किन घरमै बसेर अफिसमै बसेर चाहिँ आफै एक्लै पनि बसेर जुमबाट चाहिँ हामीले त्यो लाइभ जानु भनेको, एउटा टेलिभिजनबाट लाइभ जानु भनेको, विभिन्न सञ्चार माध्यमबाट लाइभ जानु भनेको not a joke. यसको लागि एकदमै मैले धेरै कार्यक्रमहरू यस्ता गरेँ, सम्मान कार्यक्रमहरू पनि गरेँ, विभिन्न चाहिँ कार्यक्रमहरू पनि गरेँ, तर एकदमै गाह्रो हुँदो रहेछ सम्पर्कमा, विशेष गरी सम्पर्कमा चाहिँ ल्याउन कसरी भन्ने कुरा चाहिँ एकदमै गाह्रो, किनभने आफू आफ्नै सबै काममा व्यस्त छ। अनि यति मात्रै नभएर कतिपय साथीहरूलाई मैले फोन गर्दाखेरि कोरोना पनि लागेको अवस्था, उहाँहरूको गुनासो पनि थियो, ल यो एकदमै राम्रो भयो, हामी चाहिँ 10 वा 15 दिन चाहिँ कोरोनामा के गर्ने के गर्ने लागिरहेको छु, 2 घन्टा भए पनि हामीलाई चाहिँ इन्टरटेनमेन्ट हुन्छ पाखनजी भनेर चाहिँ उहाँहरूले सल्लाह पनि दिनुभयो। उहाँहरूको निम्ति पनि यो कार्यक्रम गरेको जस्तो लाग्छ मलाई।
दिनेशजी, जुन कार्यक्रमको तपाईँ संयोजन गर्दै हुनुहुन्छ, कार्यक्रम सफल होस्, तपाईँले को नेतृत्वमा हुन आँटेको कार्यक्रमले सफलता पाओस्। उक्त कार्यक्रम हामी पनि हेर्नेछौँ, पाथिभरा च्यानललाई पनि उक्त कार्यक्रमलाई लाइभ गर्नेछौँ। अहिले तपाईँ व्यस्त हुनुहुन्छ, विभिन्न कार्यक्रमको संयोजन गर्नु तपाईँ हिँडिराख्नु परेको छ। व्यस्तताको बावजुद पाथिभरा च्यानललाई तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा पाथिभरा च्यानललाई हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
पाथिभरा च्यानल हेरिरहनु सम्पूर्ण दर्शकवृन्दलाई म के भन्न चाहन्छु भने, यहाँहरूले यो हाम्रो मेसेज जुन पाउनुभयो र यहाँहरू पनि यस दिन यस कार्यक्रममा जोइन भइदिनुहोस्। हाम्रा एप्सहरू, हाम्रा चाहिँ विभिन्न चाहिँ त्यहाँ चाहिँ जुमका आइडीहरू त्यहाँ हुन्छन् र यहाँहरूले चाहिँ त्यो गरेर त्यो कार्यक्रमलाई जोइन हुनुहोस्, यहाँले हेरिदिनुहोस्, हाम्रा केही कार्यक्रमलाई एकदमै उ गरिदिनुहोस्। साथै पाथिभरा च्यानलले जुन हाम्रो चाहिँ कुराहरू, हाम्रो कार्यक्रमको कुराहरू यहाँहरूसम्म पुर्याउनु भयो र मलाई पनि दुई शब्द बोल्न चाहिँ लाउनु भयो, दिनुभयो, मौका दिनु, त्यसको लागि सागर सुब्बाज्यू लगायत सम्पूर्ण टिमलाई, पाथिभरा च्यानलका सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।